हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि मैले चाहिँ आज विशेष भिडियो लिएर तपाईहरुको सामु आएको छु। अनि तपाईहरु कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला, मेरो चाहिँ बुटिक छ। मैले चाहिँ सिलाइको कटिङको कामहरू, डिजाइनर लुगाहरू सबै काम आफै गर्छु। अनि तपाईहरुलाई पनि आज यो भिडियोबाट केही सिकाउँ भनेर चाहिँ मैले पोस्ट गरेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईहरुले पनि केही कुरा चाहिँ जान्नु सिक्ने मौका पाउनुहुनेछ। यदि तपाईहरुलाई नबुझेको कुरा अनि केही सिक्न मन छ, अरू डिजाइनको ब्लाउजहरू जे पनि ब्लाउज भयो, लेहेङ्गा चोली हैन, डिजाइनर लुगाहरू, बेबीहरूको गाउनहरू के सिक्नु मन छ तपाईहरुले रिक्वेस्ट गर्नुभयो भने चाहिँ म तिनीहरूको पनि भिडियो सबै डिटेलमा सबै भिडियोहरू राख्नेछु। अनि साथीहरू, आजको डिजाइन चाहिँ छ कोट नेक डिजाइन चाहिँ कसरी सिलाउने, ब्लाउज कसरी सिलाउने, कसरी कटिङ गर्ने भनेर चाहिँ तपाईहरुलाई म डिटेलमा सबै कुराहरू भनेर देखाएर, कटिङ गरेर सिलाएर देखाउने छु है त। भिडियो चाहिँ नछुट्याइकन हेरिदिनु होला। नजानेको कुरा नबुझेको कुराहरू चाहिँ मलाई कमेन्टमा भनिदिनु होला। अनि साथीहरू, त्यसको लागि चाहिँ सबभन्दा पहिला यो कपडा चाहिन्छ, ढाका, जुनै कपडा पनि हुन्छ हैन। ढाका मैले चाहिँ ढाका प्रिन्ट लिएको छु। अनि यो ढाका प्रिन्टको चाहिँ अरज अलि सानो हुन्छ, त्यही भएर अलि बढी कपडा लिनुपर्छ। कलरहरू काट्नु पर्यो, भित्रीहरू पाइपिङहरू पल्टाउनु पर्यो, त्यसको लागि अलि बढी कपडा लिने भन्दा पनि तपाईहरुको साइज कुन साइजको सिलाउनुहुन्छ, तपाईँ स्मल साइज, लार्ज, मिडियम कुन साइजको सिलाउनुहुन्छ त्यही अनुसारको नाप अनुसार चाहिँ तपाईहरुले कपडा लिनुहोला। मैले चाहिँ यो बच्चाको सिलाउँदैछु। अनि यो ढाका प्रिन्ट लिएको छु। अनि यसको लागि यो भित्री कपडा भयो क्याम्रिक कपडा लिनुहोस् भित्रीको लागि। अनि कैँची भइहाल्यो। अनि त्यसको लागि इन्चिटेप चाहियो, अनि यो स्केल चाहियो, स्केल नभए पनि हुन्छ हैन। अनि त्यसको लागि चक चाहियो। अब चाहिँ हामी कटिङ गर्नको लागि रेडी सामानहरू रेडी भएको छ। अब चाहिँ कटिङ गरेर तपाईहरुलाई देखाउँछु है। कटिङ गर्नुभन्दा अगाडि चाहिँ एकचोटि मजाले आइरन गरिदिनु है। आइरन गऱ्यो भने चाहिँ तपाईहरुलाई काट्नु सजिलो हुन्छ। आइरन मजाले यसरी गरिदिने। अनि त्यसपछि लम्बाइ लिने, लम्बाइ चाहिँ 14 छ, यसको 14 छ। 1 इन्च बढी लिनुपर्छ, सिलाइ भाग पनि चाहिन्छ, बढी 15 लिँदा हुन्छ। अनि अब यसको कुम कति छ, 12 छ मेरो, यो 12 छ कुम, 12 को चाहिँ हाफ गर्ने यहाँ 6 हुन्छ। अनि यहाँबाट यहाँसम्म चाहिँ छातीलाई 8ले भाग गर्ने, अनि त्यसमा प्लस 2 राखिदिने। अनि यसमा चाहिँ मेरो 24 छाती छ, 24 छाती भनेपछि 3 भएपछि 4 5 5.5 हुन्छ, मेरो चाहिँ 5.5मा राखिदिएँ। तपाईँको चाहिँ नाप कति छ त्यही अनुसार नापमा तपाईँको छातीको नाप छ कति छ, छातीको नापलाई 8ले भाग गर्ने, अनि त्यसमा प्लस 2 गरिदिने, अनि त्यसरो यो जोइन गरिदिने। यहाँ चाहिँ यहाँबाट यहाँसम्म चाहिँ अब छाती कति छ, मेरो चाहिँ 24 हो, 4ले गर्ने, 24लाई 4ले गर्ने, अनि प्लस 2 इन्च। र तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ बढी नै कपडा कटिङ गर्नुहोस्, अनि पछि फिनिसिङ गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ है। अनि मेरो चाहिँ 24 छ, 24लाई 4ले भाग गरेर प्लस 2 इन्च राखेको छु मैले यहाँ, मेरो यहाँ 8। अनि यहाँ चाहिँ यो कम्बरको तपाईँको नाप कति छ, कम्बरको नाप कति छ, मेरो चाहिँ यहाँ 22 छ। अनि यसलाई पनि 4ले भाग गर्ने, प्लस 2 इन्च राखिदिने, 7.5, त्यही 7.5, अलिकति बढी नै कटिङ गरेर जोडिदिने। अनि यहाँनिर त काखी भयो, यसरी जोइन गरिदिने। अब चाहिँ कटिङ। अनि कलर चाहिँ हाम्रो यस्तो हुन्छ है, राउन्ड 3 हुन्छ, यता 2.5। यो बच्चाको हो त्यही भएर अलिक सानो हुन्छ, ठुलोको अलिक त्यही नाप अनुसार गर्ने। यो चाहिँ राउन्ड भयो। अनि तर तल चाहिँ कति खोल्ने, 7 7 गर्ने। यो कट छ नि, यो कट चाहिँ 7 सम्म गर्ने कपडा। अब चाहिँ यसरी कपडा छापेर काटिदिनुहोस्। यसलाई चाहिँ यस्तो गरेर अनि यो कलर पल्टाउनुको लागि चाहिँ यो सेन्टर भयो होइन, पोइन्टदेखि 1.5 इन्च यता, 1.5 इन्च यता, यहाँदेखि सिलाएर तल लग गरेर अनि यहाँसम्म मात्रै सिलाउने। यो चाहिँ यतिकै छोडिदिने, नसिल। अब चाहिँ कटिङ गरेर सक्यो। यो पछाडि पाटा ब्याक साइड भयो, फ्रन्ट साइड भयो। अब चाहिँ म तपाईँहरूलाई सिलाएर देखाउँछु। यसको चाहिँ मैले स्लिभलेस गर्नु आँटेको। अब चाहिँ सिलाउनुको लागि पहिला क्याम्ब्रिक राख्ने, अनि यसलाई सुल्टो पारेर राख्ने, अनि यसलाई पनि सुल्टो पारेर राख्ने। खास ओपन चाहिँ यसको यति 7 छ होइन, 7 पछाडि जिपरहरू भएको भए चाहिँ यहाँसम्म गरेर ब्याक गर्दा हुन्छ होइन। अब जिपर अगाडि हुक राख्ने भएकोले चाहिँ तपाईँको तलैसम्म सिलाइदिनुहोस्, यो पुरै तलसम्म सिलाइदिनु है। यसरी दुई पिस बनाउनु पर्छ। यो चुच्चोलाई समाएर यसरी मजाले समाएर यता यसरी निकालिदिनुहोस्। यसरी सिलाइदिनु है, भयो होइन। यस्तो गरेर अनि यसलाई यतिकै फेरि सजिलोको लागि चाहिँ पिन गोपेर राखिदिनुहोस् है। अब यो चाहिँ भयो होइन। हाम्रो अगाडिपट्टि यो जुन पल्टाउने भाग छ नि, यो चाहिँ यसरी ठक्क पल्टिन्छ है। अनि यताको पनि त्यस्तै गरिदिनुहोस्। चुच्चोमा समाउने अनि मजाले यसरी गर्ने। चुच्चो निकालेन भने यस्तो पिनले यसरी घोचेर चुच्चो मजाले निकाल्नुहोस्। अब यताको पाटा पनि भयो है। अनि यस्तो गरिसकेपछि एकचोटि मजाले आइरन लगाइदिँदा पनि हुन्छ है। अनि यो चाहिँ हाम्रो यस्तो भयो होइन, यस्तो भाग हुन्छ, यो यसरी पल्टिन्छ, यसरी पल्टिन्छ। अनि यहाँनिर हुक राख्ने भाग घरहरू बनाउनुपर्छ। यसरी डट दिनुहोस्। यो डट दिनको लागि चाहिँ तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ पहिला यहाँनिर सट्ट सिलाइदिनुहोस्, अनि तपाईँहरूलाई यसरी पल्ट्न समाउनुको लागि सजिलो हुन्छ।
अब चाहिँ कलर काट्नुको लागि डबल फोल्ड गर्ने यो। अनि मेरो चाहिँ लम्बाइ 5.5 छ, 5.5 लिने। अब यहाँ माथि चाहिँ 3.5 4 जति लिँदा पनि हुन्छ है, त्योभन्दा बढी कम चाहिँ नलिनु, फेरि फोल्ड गर्नुपर्छ नि त, त्यही भएर पुग्दैन। अनि यस्तो जोडिदिने, यता पनि जोडिदिने। अनि यहाँ चाहिँ तपाईँको यसरी चुचो गरिदिँदाखेरि पनि हुन्छ हैन, तपाईँलाई राउन्ड गर्दा पनि हुन्छ, डिजाइन कस्तो गर्नु मन लाग्छ त्यस्तै गरिदिने। मेरो चाहिँ हल्का चुचोमा छ, त्यही भएर मैले चाहिँ चुचो गर्दैछु। अनि हल्का सेप गरिदिने, चाहिँ कटिङ गरिदिने। कलर चाहिँ यस्तो भयो। अनि यसलाई चाहिँ यसरी डबल फोल्ड गर्नुपर्छ नि त, त्यही भएर अलिकति बढी कपडा लिनुपर्छ। यस्तो सेप भयो। अब यो भयो हैन, यसको अर्को पिस पनि निकाल्नुपर्छ। त्यसको लागि चाहिँ मैले यहाँ कपडा थापेर अब चाहिँ यहाँबाट यहाँबाट यहाँसम्म सिलाइदिने है। अनि यताको भाग चाहिँ खुल्लै राख्ने, पल्टाउनुपर्छ। अब चाहिँ यसकोमा पनि यसरी चुप्पामा समाएर, टुप्पामा समाएर यसरी पल्टाइदिनुहोस्। यता पनि त्यसरी नै पल्टाइदिनु, यस्तो हुन्छ। अनि यसलाई पनि एकचोटि मजाले आइरन गरिदिने, आइरन गरेपछि ठक्क बस्छ है। यस्तो टाइपले फोल्ड हुन्छ। अनि यता यो बस्छ, यता चाहिँ यो बस्छ, यसरी। कलर जोड्नको लागि चाहिँ यहाँ खुटेर पल्टाउँदा पनि हुन्छ। अनि तपाईँलाई सजिलोको लागि चाहिँ यो सिलाइ भागलाई तपाईँको यसरी पल्टाउनुहोस् हैन, यसरी पल्टाएर अनि यहाँ पहिला सिलाइदिनुहोस्। यो भागदेखि यहाँभित्र यसरी मजाले यसरी सिलाइदिनुहोस्। यहाँबाट यहाँबाट सिलाइदिने। अब सिलाउँदाखेरि चाहिँ यसलाई पनि अनि यसलाई पनि लिएर सिलाउने। अनि यो कुमको जोइन्ट छ नि त्यहाँ चाहिँ यसरी यसलाई चाहिँ यसरी भित्रबाट मजासँगले यसरी राखिदिने अनि सिलाइदिने, भित्र छिराएर बाहिरभित्रै मजाले फिनिसिङ आउने गरेर पल्टाइदिने। अनि यसलाई यसरी पल्टाउने, अनि यसलाई नै यसरी पल्टाउने। यहाँनिर भित्री राखेर पल्टाइदिने, यता चाहिँ हुक राख्ने बनाउने, अनि यतापट्टि चाहिँ हुकको घर बनाउने। अब चाहिँ हुक घरको लागि यो यस्तै कपडा लिने अनि भित्रपट्टि राख्ने यसरी। अनि यहाँ चाहिँ हुकहरू बनाउने, यो चाहिँ यसमा चाहिँ हुक राख्ने अनि यसरी ट्याममा बन्द गरिदिने। अब सबै सकिसक्यो, यहाँनिर पल्टाइसक्यो, यहाँ पनि पाइपिङहरू लगाइसक्यो। अब चाहिँ छाती कति छ त्यसको नाप लिने, अनि कम्मर कति छ नाप लिने, अनि साइड जोडिदिने। चाहिँ भइसक्यो, रेडी भइसक्यो। अब चाहिँ भित्रको भागहरू टिपिदिने, यहाँ पनि टिपिदिने हैन, अनि यहाँनिर हुकहरू राखिदिने, हुक राख्ने, अनि चाहिँ रेडी भइसक्यो। तपाईहरुलाई म डमीमा लाएर देखाउँछु अब।
साथीहरू हेर्नु त कति राम्रो फिनिसिङ आएको छ। अनि तपाईहरुलाई यसरी नै सिक्नु मन छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला अनि भिडियो चाहिँ पुरै हेर्नुहोला, अनि मात्रै तपाईहरुले सिक्नुहुनेछ। अनि आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछ। बाई।